स्थानीय तह स्थानीय जनताको लागि सरकारी सेवा प्रवाह गर्ने नजिकको निकाय हो। जनतासँग अति निकट सम्बन्ध कायम गरी विकासका प्रक्रियालाई अगाडि बढाउन तथा जनआकांक्षा तथा चाहना अनुसार नीति तर्जुमा गरी विकासमा सहभागिताको सिद्धान्तलाई आत्मसात गर्न स्थानीय तहहरूले ठूलो भूमिका निर्वाह गर्दै आइरहेका छन्। स्थानीय तह अन्तर्गत गाउँपालिकाहरू जनताको दैनिक क्रियाकलापसँग सम्बन्धित सरोकारका विषयमा प्रत्यक्ष सहभागी हुने गरेका छन्। गाउँपालिकाहरू तत्कालीन गाउँ विकास समितिलाई विस्तार गरेर बनाइएको देशको नयाँ निर्मित स्थानीय प्रशासनिक इकाइहरू हुन्। नेपालको मानचित्रमा सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लामा अवस्थित एउटा गाउँपालिका हो सिगास गाउँपालिका। यस गाउँपालिका भौगोलिक हिसाबले बैतडीको सबैभन्दा ठूलो गाउँपालिका हो। यस गाउँपालिकामा 22,510 जनसङ्ख्या रहेको छ। साबिकको ढुङ्गाट, सिगास, थलाकाँडा, चौखाम, गाजरी, शिवलिङ र शिखरपुर गाविसका 7 र 8 ओडा मिलाएर बनेको यस गाउँपालिका 9वटा ओडामा विभाजित छ। धार्मिक तथा पर्यटकीय स्थल सिगास धामका नामले यस गाउँपालिकाको नामाङ्कन भएको हो। आर्थिक, सामाजिक, सांस्कृतिक विविधता एवं भौगोलिक अवस्थाको आधारमा विकासका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ यस सिगास गाउँपालिकाले।
देशकै सबैभन्दा भौगोलिक विकटता हो भने बैतडी जिल्लाको सिगास गाउँपालिका हो भन्ने लाग्छ मलाई। त्यसैले सिगास गाउँपालिकाको भूगोल अति पहाडी चट्टान चट्टानले बनेको भूगोल, जिल्ला सदरमुकामबाट होस्, सेन्टर सदरमुकामबाट होस्, चाहे सडकको पहुँचबाट होस् टाढा रहेको, यसको उत्तरमा बझाङ, पूर्वमा डोटी, दक्षिणमा तपाईँको डन्ड्रा र यसरी जिल्लाहरू पर्दछन् भने यसको पश्चिमतिर पुर्चुणी, सुर्नाया, पुर्चुणी नगरपालिका, सुर्नाया गाउँपालिका र पाटन नगरपालिका पर्दछन्। यस्तो भूगोलमा रहेको यसको पूर्वपट्टि सेती नदी बगेको छ र अरू भूभागहरू डाँडै डाँडा, पहाडै पहाड, चट्टानै चट्टानले बनेको, एक अर्को ठाउँबाट जाँदा घन्टौँ समय लाग्न सक्ने, समय बर्बाद हुने यस्तो किसिमको परिस्थिति भएकोले यो भौगोलिक अति भौगोलिक विकटता भएको ठाउँ हो सिगास गाउँपालिका। जसअनुसार अहिले आसपासका जिल्लाहरू, आसपासका पालिकाहरूबाट सडक यातायातले जोडिएको हुनाले यहाँको मान्छेको आवत जावत, बजार व्यवस्थापन भइराखेको अवस्था हो। तर अति विकट मानिन्छ यो ठाउँलाई। यहाँ हामीले सुरुवात गरेको भने राष्ट्रकै विकासको मेरुदण्ड भनेको सडक हो। सडकको सवालमा हामीले 4-5 ठाउँहरूबाट सुरु गरेका छौँ। अझै सबै ठाउँबाट 12-14, 12-14 किलोमिटर सडक यहाँ पुग्न अझै दूरी रहेको छ र हामीले एक वर्ष दुई वर्षभित्रै सडक पुर्याउँछौँ जनताका माझमा त भन्यौँ, तापनि त्यो पुरा हुन सकेन, किनभने यहाँ भौगोलिक विकटताका कारणले, हाडा चट्टानका कारणले भने जस्तो सोचे जस्तो नहुँदो रहेछ। त्यो कारणले सडक पुग्न बाँकी नै छ र 1-1.5 वर्षभित्रै सडक पुग्छ भन्ने आशा गरौँ। र अन्य विकासमा विद्युतले नछोएको ठाउँ हो, केही माइक्रो हाइड बाहेक हाइड्रो पावरबाट निर्माण भएका भनौँ मानौँ 11 केबीकै विद्युत प्रसारण लाइनबाट यहाँ पहुँच पुगेको थिएन। अहिले हामीले 1, 2, 3 मा गाउँपालिकाबाटै लाइनिङ तानेका छौँ। लाइनिङ झन्डै झन्डै 50-60 किलोमिटर तानिसकेका छौँ। यस वर्ष हामीले विद्युत प्राधिकरण बैतडीलाई ह्यान्डओभर गरेका छौँ। त्यो ह्यान्डओभर गरेको कारणले यस वर्ष सम्भवतः बिजुली बन्न सक्ने सम्भावना देखिन्छ। सडक, विद्युत, शिक्षा, स्वास्थ्य, शुद्ध खानेपानी भने अब त्यो त्यतातिर बढी ध्यान दिएको छ। सिँचाइका कामहरू पनि यहाँ केही ठाउँहरूमा खोला, नदी, नाला भएको हुनाले केही फाँटहरू पनि छन्, ससानाहरू फाँटहरू छन्, फाँटहरूमा सिँचाइको व्यवस्था गरिएको छ। ठुल्ठुला सिँचाइ, करोडौँसम्मका सिँचाइ, 50 लाखका 60 लाखका यस्ता सिँचाइहरू बनेका छन्। र हामीले अनुरोध गरे अनुरूप हाम्रो प्रदेश सरकारबाट, सङ्घ सरकारबाट पनि केही प्रोग्रामहरू आएकोले त्यतातिर पनि गरिरहेका छौँ। अनि कृषि पशुपालनतर्फ पनि हामीले ध्यान दिएका छौँ। बाख्रा पालन भयो, भैँसी पालनको सेक्टर होस्। अब यो तपाईँको कृषि सेक्टरमा हामीले बागवानी फर्म गर्ने भने त्यस्तो खासै अनुकूलता ठाउँ मिलेन। तथापि कृषकहरूलाई हामीले बोट वितरण गर्ने कामहरू 15-20 हजार बोट जति लगभग ओखड, आँप, सुन्तला सबै लागेर हामीले वितरण गरिसकेका अवस्था हो। र कृषितिर बिउ बिजन तरकारी खेतीमा लगानी लगाएका छौँ। वर्षेनी हामीले बिउ बिजन वितरण गर्ने गरेका छौँ। त्यस्तै उन्नत जातको बाली, नगदे बालीका हकमा पनि हामीले वितरण गर्ने गरेका छौँ। कृषिको पहुँच र आत्मनिर्भर बनोस् यो गाउँपालिका भन्ने हामीलाई लागेको छ। सकभरसम्म देशकै भन्ने हो भने आत्मनिर्भर गाउँपालिका पनि हो यो। कृषि सेक्टरमा साह्रै के भन्नु अन्न उत्पादन गरेर बाहिरबाट निकासी गर्नुपर्ने, पैठारी गर्नुपर्ने त्यस्तो अवस्था देखिँदैन। आत्मनिर्भर भएको गाउँपालिका भएको हुनाले यहाँ 90% पब्लिक कृषिमा आधारित आत्मनिर्भर छन्।
नेपालको संविधानद्वारा स्थानीय तहमा प्रत्यायोजित गरेको अधिकारलाई यस सिगास गाउँपालिका र यसका सबै ओडाहरूमा पुर्याउँदै नगरवासीलाई सहज, सरल, सुविधाजनक र पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्दै जनमुखी सेवाको अनुभूति गराउन प्रतिबद्ध रहेको छ सिगास गाउँपालिका। सडक, यातायात, खानेपानी, सञ्चार, विद्युत, स्वास्थ्य जस्ता अति आवश्यकीय विषयलाई प्राथमिकतामा राखी योजना सहित अगाडि बढिरहेको छ यो गाउँपालिका।
सिगास गाउँपालिका भनेको बैतडीको चारवटा क्षेत्रहरूमा यो जिल्ला विभाजित भएको देखिन्छ भौगोलिक रूपमा। त्यसमध्येको एउटा क्षेत्र च्वागढ पनि हो र यसका साबिकका 6वटा गाउँ विकास समितिहरूलाई मिलाएर अहिलेको सिगास गाउँपालिका बनेको छ र भौगोलिक रूपमा यो विकट पनि छ र यसअघिको सरकारहरूको अवस्थामा हेर्दा यहाँ बाटोको पनि निर्माण भएको छैन, खास गरी सडक सञ्जालबाट यो जोडिन सकेको अवस्था छैन भने विद्युतले छोएकै छैन र शिक्षाको पनि त्यति राम्रो व्यवस्था छैन, स्वास्थ्यको पनि त्यस्तो प्राथमिक स्वास्थ्य केन्द्रसम्म पनि स्थापना हुन सकेको छैन। धेरै दृष्टिकोणबाट हेर्दाखेरि प्राकृतिक स्रोतका रूपमा धनी रहेको, कृषि उत्पादन राम्रो हुने, खाद्यान्न पर्याप्त हुने, जनतालाई अब नुन र लुगाहरू बाहेक यहाँकोले जनताले खासै गरी धेरै कुराहरू किन्नु नपर्ने पहिलेको अवस्था थियो। अब अहिले समाज परिवर्तन हुँदै गएपछि आधुनिक सेवा सुविधाहरूको पनि माग बढेको अवस्थामा हामी त्यसबाट चाहिँ टाढा छौँ। र अब कार्यालयको हिसाबले सेवा प्रवाहको कुरा गर्ने हो भने हिजोका दिनसम्म, स्थापनाकालदेखि हिजोका दिनसम्म हामीसित 3-4 जना कर्मचारीले मात्रै यो कार्यालयलाई सञ्चालन गरेका छौँ। अहिले पछि नेपाल सरकारले स्थानीय तहको सङ्गठन संरचना कर्मचारीको उपलब्ध गराइसकेपछि हामीले लोकसेवा आयोगलाई पदपूर्तिका लागि अनुरोध गरेका थियौँ। जसअनुसार खरदार स्तर अब सहायक चौथो, पाँचौँ, छैटौँ तहका कर्मचारीहरू क्रमशः आउने क्रममा छन् र केही कर्मचारीहरू आइसकेका छन्। अब हाम्रो वडा कार्यालयमा पनि करिब करिब वडा सचिवहरूको 9वटा वडा रहेकोमा सबैमा पदपूर्ति नभए पनि 4-5 जना वडा सचिवहरू हाम्रो पूर्ति भइसकेका छन्। त्यस्तै गरेर कार्यालयको पनि शाखागत रूपमा कर्मचारीको व्यवस्थापन हुँदैछ र अहिले सेवा प्रवाह अबका दिनमा सजिलो हुन्छ भन्ने मैले विश्वास गरेको छु। आर्थिक पाटो भन्नाले दुईटा कुरा हुन्छ। एउटा नेपाल सरकारले हामीलाई प्रदान गर्ने अनुदानहरू, सङ्घ सरकारबाट पाउने वित्तीय सामान्यकरणको अनुदान र सशर्त पुँजी अनि चाहिँ विशेष र सम्पूरक गरेर हामीले राजस्व बाँडफाँडसहित प्राप्त गर्छौँ। त्यस्तै गरेर प्रदेशबाट पनि हामीले सम्पूरक अनुदान, विशेष अनुदान र राजस्व बाँडफाँडको रूपमा अनुदानका रूपमा प्राप्त गर्छौँ भने दोस्रो भनेको हाम्रो आन्तरिक आम्दानी हो। हामी आन्तरिक आम्दानीमा एकदमै कमजोर छौँ, अत्यन्त कमजोर छौँ। गत वर्षको हाम्रो हिसाब हेर्दाखेरि 8-9 लाख मात्रै हाम्रो आन्तरिक आम्दानी हुन सकेको छ र यस वर्ष करिब हाम्रो लक्ष्य गत वर्ष पनि 30 लाखको थियो, यस वर्ष पनि हामीले त्यही लक्ष्य चाहिँ राखेका छौँ।
र केही अब यो हाम्रो केही सवारी साधनहरू मतलब यो उपकरणहरू भएको हुनाले गाडी भनौँ जस्तै ट्र्याक्टर छ अनि स्काभेटर छ, त्यसले अब बाटो खन्ने काममा प्रयोग भइरहेका हुनाले यस वर्ष हालसम्म 19-20 लाख जति आम्दानी भएको छ र केही आन्तरिक आम्दानीलाई पनि अलि सुधार गरेका छौँ र यो वर्ष हामी लक्ष्यभन्दा माथि जान्छौँ। खास गरी अब घर कर पहिले अहिले सुधार गरेको छ, सम्पत्ति कर भनेको छ, त्यस्तै गरेर अब मालपोत हो, अरू खासै बजार व्यवसाय छैन, उद्योग धन्दा पनि छैनन्, पर्यटनको विकास पनि त्यति हुन सकेको छैन, त्यसैले आन्तरिक आम्दानी कमजोर छ, हामी त्यसमा कमजोर छौँ।
यस गाउँपालिकामा सिगास धाम, चौखाम धाम, देउलेक धाम, भूमिराज धाम, कैलपाल धाम, मेलपाल लगायतका विभिन्न मठ मन्दिर तथा शक्तिपीठहरू रहेका छन्। सेती, शारदा र चाघरी घाट यस गाउँपालिकाका मुख्य नदीहरू हुन्। यस गाउँपालिका क्षेत्रभित्र वन जंगल, सामुदायिक वन तथा राष्ट्रिय वन रहेकाले थुप्रै जडीबुटीको सम्भावना रहेको छ। यस गाउँपालिका क्षेत्रमा रहेका हराभरा वन जंगलले प्राकृतिक सुन्दरता बढाएको छ। यी सम्पदाहरूलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा व्यवस्थित गरिएमा विकासको मुख्य स्रोत बन्न सक्ने प्रबल सम्भावना रहेको छ।
अहिले योजनाहरू भन्दाखेरि विद्युततर्फ भन्दाखेरि दुल्लाखानदेखि गर्जेसम्मको लाइन विस्तार, ठाटा दुल्लाखानदेखि गर्जेसम्म पनि लाइन विस्तार भइरहेछ। र मुख्य योजना भन्दाखेरि सडक डोटी तलारादेखि ढुङ्गाड गर्जेसम्मको सडक निर्माण र शिर बाबरदेखि वडा कार्यालय र त्यही कर्मगत योजनामा गर्जेसम्म पुग्ने योजना छ। र हाम्रो कार्यालय भवन अन्तिम चरणमा छ र हाम्रो कर्मचारी निवास पनि लगभग लगभग अन्तिम चरणमा छ भनौँ र हाम्रो गाउँपालिका अध्यक्ष निवास पनि अन्तिम चरणमा पुगिसकेको छ। नयाँ योजनाहरूको सबै लगभग 50% जतिको सम्झौता भइसक्यो र बचेका पनि हाम्रो यो असार मसान्तभित्र, असार मसान्तको बजेट असार मसान्तमा नै कार्य सम्पन्न गर्ने टार्गेट सबै उपभोक्ताले बनाएको छ र कामको प्रक्रिया हेर्दाखेरि सबैले राम्रो किसिमले काम गरिरहेछन् र उपभोक्ताहरूले यो काम ठेक्का दिनुभन्दा उपभोक्ताले मैले गर्नुपर्छ, हाम्रो लागि यो भन्ने सोचबाट उपभोक्ताहरूले काम गरिरहेका छन्। गाउँपालिका स्तरमा थप बनेको डोइलदारबाट हाम्रो यो कार्यालय भवनको माग प्लस खानेपानी र 2-3 सालभित्र गर्जेमा जसरी भए पनि विद्युतको अवस्था पुर्याउने भन्ने छ।
गाउँपालिकावासीहरूबाट माग भई आएका योजनाहरूलाई विद्यमान नीति, ऐन, नियम, मार्गदर्शनको अधीनमा रही व्यापक जनसहभागिताको साथ उपलब्ध साधन र स्रोतको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकतालाई सम्बोधन गर्दै आइरहेको छ यस सिगास गाउँपालिकाले। गाउँपालिकाको दूर दराजका गाउँहरू, समाजमा पछाडि पारिएका वर्ग, क्षेत्र, लिङ्ग र समुदायको हक अधिकार सुनिश्चित गर्ने र जीवनस्तर अभिवृद्धि गर्ने कार्यहरूमा उपलब्ध सीमित स्रोत साधन केन्द्रित गरी सन्तुलित र न्यायोचित वितरण गर्दै आएको छ यस सिगास गाउँपालिकाले। नागरिकलाई सहज, सरल, सुविधाजनक र पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्दै आइरहेको छ यस गाउँपालिकाले। सीमित साधन र स्रोत अनि असीमित जनआकांक्षा र आवश्यकता बीच तालमेल मिलाई अधिकतम विकासको प्रतिफल विभिन्न क्षेत्र र वर्गका जनता बीच पुर्याउँदै आइरहेको छ यस सिगास गाउँपालिकाले।
खानेपानीको त धेरै समस्या छ भनौँ, यहाँ बोकेर ल्याउनु पर्ने, त्यही पनि 30 लिटरको चाहिँ लगभग एक घाँत गरी बराबर 50 रुपियाँ चाहिँ यहाँ पर्छ। पानीको मुहानमा जाँदाखेरि, धारामा जाँदाखेरि 1 घन्टा नै लाग्छ पानी भर्न, सानो आउँछ त्यो पाइपबाट। यहाँहरूलाई धेरै राहत हुन्छ भनौँ, पानी सबैले चाहिँ प्रयोग गर्न पाउँछन्, घर घरमा धारा हुन्छ र यहाँ पानी सबैलाई पुग्छ। खाना लगभग 1 करोड 50 लाख जति अनुमानित बजेट हो, सायद यसमा 25% श्रमदानसहित यो खानेपानीको योजना सुरु भइरहेको अवस्था छ। अहिले त भर्खर सुरु नै छ भनौँ, अब यसको प्रक्रिया सुरु छ, अहिले काम सुरु भइरहेको अवस्था छ र अब यो लगभग अब आषाढसम्म भनौँ र अब पुग्ने अवस्था छ गर्जेमा पानी।
गाउँपालिकामा सडक, स्वास्थ्य, विद्युत, पर्यटन, खानेपानी, शिक्षा, कृषि विकास, पशुपक्षी विकास, सांस्कृतिक प्रवर्धन आदिको विकासमा प्रभावकारी कामहरू गर्दै आइरहेको छ यस गाउँपालिकाले। यस गाउँपालिकाका सबै ओडाका गाउँ बस्ती जोड्ने सडकहरूको सञ्जाल बनाउन पहल गर्दै आइरहेको छ यस गाउँपालिकाले। हालसम्म पनि सडकले नछोएका ओडाहरूमा सडक पुर्याउने नीति अनुसार 5 वर्षभित्र यस गाउँपालिकाका सम्पूर्ण ओडाहरूमा सडक सञ्जाल जोड्नका लागि केन्द्र तथा गाउँपालिकाबाट काम सुचारू भएको छ। यस गाउँपालिकाले सडक निर्माणलाई प्राथमिकतामा राखेको छ। समग्र पर्यटकीय विकासका लागि आधारभूत पूर्वाधारहरूको विकासका लागि यस गाउँपालिकाले काम गर्दै आइरहेको छ। गाउँपालिका विकास योजनाले निर्धारण गरेको लक्ष्य अनुरूप साना उद्योग, ग्रामीण ऊर्जा, कृषि, पशु एवं वन्यजन्तु, स्थानीय सिप तथा प्रविधिमा आधारित योजना तथा कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाएको छ यस सिगास गाउँपालिकाले। यस गाउँपालिकाले स्थानीय खोला तथा नदीहरूबाट लघु जलविद्युत आयोजना निर्माण गर्ने योजना समेत बनाएको छ।
हाम्रो सुदूरपश्चिममा 2006 देखि नेपाल सरकार फिनल्यान्ड सरकारको संयुक्त लगानीमा सञ्चालित परियोजना भने यसमा सम्बन्धित पालिकाहरू र के अरे स्थानीय जनताको सहयोगमा र अहिले तेस्रो फेजमा आएर युरोपियन युनियन, नेपाल सरकार, फिनल्यान्ड सरकार, युरोपियन युनियन र स्थानीय गाउँपालिका, स्थानीय पालिकाहरू र स्थानीय जनताको संयुक्त लगानीमा परियोजनाहरू सञ्चालित हुन्छ भने हामी यो सुदूरपश्चिमको 8वटा जिल्ला कञ्चनपुरलाई छोडेर भने मध्य के अरे कर्णाली प्रदेशको दुईटा दैलेख र हुम्लामा कार्यरत छौँ। र बैतडी जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि यो परियोजनाले 10वटै पालिकामा, बैतडीको 10वटै पालिकामा खानेपानी तथा सरसफाइ क्षेत्र, जीविकोपार्जन को रूपमा मेजर रूपमा काम गर्छ भने वातावरण CCA, DRR, climate चेन्जको उसमा पनि काम गर्छ। त्यसका साथै हामी चाहिँ यो क्रस कटिङको रूपमा चाहिँ HRBA, JC भन्छौँ, ह्युमन राइट बेस्ड एप्रोच र जेन्डर इक्वालिटी एन्ड सोसल इन्क्लुजनमा पनि काम गर्छौँ। र सिगास गाउँपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि अहिले यो हामीले दुईटा खानेपानी योजना सञ्चालन गरेका छौँ। एउटा बल्लेखोला खानेपानी तथा सरसफाइ योजना भने अर्को यो गर्जे सोलर लिफ्टिङ खानेपानी तथा सरसफाइ योजना सञ्चालन गरेका छौँ भने तिनवटा बहुपयोगी योजना, थाप्ला बहुपयोगी योजना अनि जसमा हाम्रो आधुनिक सिँचाइ र आधुनिक सुधारीको पानी घट्ट हुन्छ भने त्यस्तै ठुलासैनी बहुपयोगी योजना, त्यस्तै पुनैडुङ्गरी बहुपयोगी योजना जसमा हामी सबैतिर आधुनिक सुधारीको पानी घट्ट र के अरे आधुनिक सिँचाइ योजना सञ्चालन गर्दैछौँ। र खास गरी अब गर्जे को कुरा गर्दाखेरि, गर्जे सोलर लिफ्टिङको कुरा गर्दाखेरि यो क्षेत्रमा चाहिँ हामी 64देखि चाहिँ थलाकाँडामा परियोजनाले काम गर्दाखेरि यो क्षेत्रमा 2-3टा मात्रै पसल थियो। अहिले चाहिँ आएर यो गाउँपालिकाको जुन सदरमुकाम बनेको छ र अब अहिलेको अवस्था हेर्दाखेरि पानीको एकदमै टटकारो समस्या, त्यही भएर चाहिँ गत वर्षमा सिगास गाउँपालिकाले यो प्रस्तावना परियोजनाले प्रस्तावना आह्वान गरिसकेपछि त्यो प्रस्तावनामा चाहिँ छनौट भएर यो परियोजना हामीले अहिले सञ्चालन गरेका छौँ। लगभग यसलाई चाहिँ 6-7 महिनामा यहाँको जनताले चाहिँ खानेपानी पाउन सक्ने सम्भावना छ।
यस गाउँपालिकाले जनतालाई विभिन्न नीति निर्माण तथा कार्यक्रमहरू छनौट गर्नेदेखि कार्यान्वयन तहसम्म समेटेर अगाडि बढिरहेको छ। गाउँ क्षेत्रका समस्याहरू पहिचान गरी समस्याहरू समाधानका लागि सरोकारवाला निकायहरूसँग समन्वय कायम गर्दै अगाडि बढ्ने योजनामा यस सिगास गाउँपालिका रहेको छ। स्थानीय स्रोत साधन र क्षमतालाई परिचालन गरी सामाजिक, आर्थिक तथा संस्थागत र भौतिक पूर्वाधार विकास एवं क्षमता विकासका कार्यक्रमहरू मार्फत विकासको गतिलाई अगाडि बढाउँदै आएको छ यस सिगास गाउँपालिकाले।
यो मन्दिरको बारेमा कस्तो थियो भनेपछिमा पहिलेदेखि यो थापना गरेको मन्दिर हो सर, गाछको थापना गरेको मन्दिर हो। अब यो बारेमा पनि हामीले कति 14 जना लगायतको यो शिव मूर्ति ल्यायो मद्रासबाट। अब पाठ पूजा अब 24 घन्टा अब कार्यमा कन्चीलाई मलाई पाठ पूजा हुनै भयो। ज्या शिवजीको शिवरात्रिमा भयो, तमारा बृहस्पतिको लागि भयो, त्यो मतलब पाठ पूजा भइरहन्छ। पहिलेदेखि मतलब कि यो सभापतिजीले मतलब कि थापना गरेको शिव मन्दिर हो।
आम गाउँवासीहरूको सर्वोपरि हितमा गाउँपालिकाका समग्र विकासका गतिविधिहरू अगाडि बढाउँदै आएको छ यस सिगास गाउँपालिकाले। यस गाउँपालिकाले विभिन्न कार्यक्रमहरू प्रभावकारी, मितव्ययी, उत्तरदायी र पारदर्शी रूपमा सञ्चालन गर्दै आइरहेको छ।
स्वास्थ्य चौकीको अवस्था भन्दाखेरि अब पहिला भौतिक पूर्वाधारबाट जाउँ। हामीले भौतिक पूर्वाधारमा एकदमै सम्पन्न राम्रो मन्त्रालयको मापदण्ड अनुसारको भवन निर्माण गर्न सफल भएका छौँ। र त्यस्तै गरेर अब यहाँबाट स्वास्थ्य चौकीबाट दिने सेवाहरू खास गरी तीन किसिमका सेवाहरू स्वास्थ्य संस्थाले प्रदान गर्ने गर्छ। उपचारात्मक सेवा भयो, प्रतिकारात्मक र प्रवर्धनात्मक सेवाहरू चाहिँ हामीले सधैँ स्वास्थ्य चौकीबाट प्रदान गर्ने गर्छौँ। र यी सेवाहरू निरन्तर चलिरहेको छ र एकदमै हाम्रो सिगास गाउँपालिकाकै एउटा नमुना स्वास्थ्य चौकी भनौँ अथवा बैतडी जिल्लाकै एउटा नमुना स्वास्थ्य चौकीको रूपमा यसलाई अझै विकास गर्ने लक्ष्य चाहिँ हाम्रो छ। अब बिरामीहरू यहाँ विभिन्न किसिमका आउँछन् होइन, टाउको दुख्नेदेखि लिएर अब सिरियस सिभियर खालका बिरामीहरू पनि सेवा लिन आउँछन्। यहाँ सेवा दिन नसकिएका बिरामीहरूलाई हामीले नजिकैको डडेलधुरा अस्पताल रेफर गर्ने गरेका छौँ। अब हाम्रो नजिकको रेफरल हस्पिटल भनेकै डडेलधुरा हो, त्यहाँ रेफर गर्छौँ। र अरू बिरामीहरू सामान्य यहाँबाट सेवा दिन सक्ने सेवाहरू यहाँबाट पनि दिन्छौँ। हाम्रो कहाँ ल्याब सेवा पनि छ, केही एडभान्स सेवा हामीले पनि दिन खोजिराखेका छौँ। हाम्रो जनशक्तिले भ्याएसम्म होइन, यहाँ चाहिँ थुप्रै किसिमका सेवाहरू पनि हामीले दिन्छौँ। र यहाँ नभ्याएको र जटिल खालका बिरामीहरूलाई चाहिँ डडेलधुरा अस्पताल रेफर गर्ने गरिएको छ।
पूर्वाधार निर्माणको अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ यस गाउँपालिकाले। दलित, जनजाति, महिला, अपाङ्गता भएका व्यक्तिहरू र पिछडिएका वर्गलाई लक्षित गरी उनीहरूको क्षमता विकासका लागि यस गाउँपालिका कटिबद्ध रहेको पाइन्छ। लक्षित वर्गको अधिकार प्रवर्धन, भेदभावको अन्त्य एवं विकास निर्माण प्रक्रियामा समावेशी पूर्ण सहभागिता सुनिश्चित गर्दै अगाडि बढेको छ यो गाउँपालिका। यस गाउँपालिका क्षेत्रलाई भौतिक, आर्थिक, सामाजिक, शैक्षिक, धार्मिक, सांस्कृतिक विकास गरी आर्थिक एवं सामाजिक दृष्टिले समुन्नत, आत्मनिर्भर र स्वावलम्बी बनाउने लक्ष्यका साथ अगाडि बढेको छ यो सिगास गाउँपालिका।
हामीले शिरभावरबाट 9 नम्बरको वडा कार्यालय गैँसुर हुँदै दोगाड पुर्याउने, बझाङको देउलेक हुँदै दोगाडबाट वडा नम्बर 8 को सदरमुकाम भएर गर्जे पुगाउने, हैन, नवदुर्गा भएर ढुङ्गाड वडा नम्बर 5 को कार्यालय हुँदै हामी 6 र 4लाई जोड्दै गर्जे पुगाउने, हामीले दुल्लाखान गाँजेरी थालाकाँडा सडकलाई धौलाडीको मार्ग भएर अहिले आउँदैछ, कुर्चिनेटाबाट निर्माणाधीन अवस्थामा रहेको छ। र वार्ड नम्बर 1 को वृन्दावन सिगास भन्ने पुरानो सडक छ, वार्ड नम्बर 3 सम्म पुर्याउने लक्ष्य राखेका छौँ। बिप्पेकटाल ढुङ्गाडको सडक झन्डै हामीले वार्ड नम्बर 5 सम्म छोइसकेको अवस्था हो र सडकले हाल पहिलेभन्दा गति लिइराखेको अवस्था हो। जो स्थानीय सरकार गठन भइसकेपछि, स्थानीय सरकारको इलेक्सन भइसकेपछि, हामी यो बोर्डमा आइसकेपछि, यो स्थानीय सरकारको हामीले उसमा बसिसकेपछि, कार्यकक्षमा बसिसकेपछि थुप्रै सडकहरू सञ्चालनमा आए र थुप्रै काम भएको अनुभूति भएको छ। शिक्षाको स्वास्थ्यको अवस्था के हो भने सरकारले अहिले प्रत्येक वडामा स्वास्थ्य चौकी भएसम्म नभए आधारभूत एकाइ स्वास्थ्य भन्ने जुन राखेको छ, धेरै ठाउँहरूमा भवनहरू निर्माण भइरहेको अवस्था छैन र यसपालिदेखि भवन अर्को वर्ष लगभग सबै स्वास्थ्य एकाइहरूमा सम्पन्न हुने अवस्थामा छन्। हामीसँग टेन्डर पनि भइरहेछ अनि केही रकम पनि आइरहेछ र सुरु भइरहेछ। धेरै ठाउँमा स्वास्थ्य भवन चौकी बनिसकेको अवस्थामा स्वास्थ्यमा पहुँच पुगेको छ र प्रत्येक टाढाटाढाका दूर दराजका गाउँहरूमा हामीले बर्थिङ सेन्टर, स्वास्थ्य क्लिनिकका माध्यमबाट पनि स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। औषधि खरिद गरेर प्रत्येक व्यवस्थित गरेर अनमी, अहेब भनौँ न, स्टाफ नर्स, एचए सबै ठाउँमा के भन्नु राखिसकेको अवस्था, सबै ठाउँमा कर्मचारी पुगिसकेको अवस्था हो। शिक्षाको अवस्था भनेको के हो भने हामी कहाँ यो भौगोलिक विकटताका कारणले धेरै दूरदराज गाउँहरूमा हामीले विद्यालय खोल्नुपर्ने अवस्था र धेरै 2-2 3 घन्टासम्म हिँड्नुपर्ने र बच्चा यो केटाकेटीहरूले छात्र छात्राहरूले त्यहाँसम्म पुग्न घन्टौँ समय लाग्ने भएको हुनाले स्कुल खोल्नुपर्ने बाध्यता थियो। त्यो कारणले अहिले शिक्षाको गुणस्तर वृद्धिका लागि धेरैमा हामीले कक्षा 1 देखि नै अङ्ग्रेजी शिक्षा लागू गर्ने भनेर सुरुवात गरेका छौँ। त्यस्तै विद्यार्थीको सङ्ख्याको अनुपात, भौगोलिक विकटताको अनुपात र कक्षागतका रूपमा हेर्ने हो भने 182 टिचरलाई स्वयंसेवक शिक्षक भनेर गाउँपालिकाले तलब खुवाउने गरी एउटा स्वयंसेवकको केही राहत पुगोस् भन्ने किसिमले सञ्चालनमा यो विद्यालयलाई सञ्चालनमा ल्याउनु पर्यो भने गुणस्तर शिक्षालाई अगाडि बढाउनुपर्छ, शिक्षालाई गुणस्तर बनाउनुपर्छ। पठन पाठन गरेर शिक्षा खोलेर मात्रै हुँदैन, यसलाई गुणस्तर गरेर भविष्यको नानीहरूलाई केही न केही रूपमा स्थापित गर्नुपर्छ। केही न केही रूपमा यो देशको कर्णधार हुन्, यिनको फ्युचर, यिनको भविष्य, यो राष्ट्रको भविष्यलाई मध्यनजर राखेर हामीले यहाँ विद्यालयलाई स्वयंसेवक शिक्षकको रूपमा राखेर पहिलेभन्दा फरक विद्यालयहरूको सरसफाइदेखि भौतिक संरचनाहरू हामीले थुप्रै बनाइसकेका छौँ।
यस गाउँपालिकाले प्रशासनिक तथा साङ्गठनिक संरचना र संस्थागत प्रणालीलाई चुस्त दुरुस्त, विश्वसनीय र प्रभावकारी बनाउँदै आइरहेको छ। यस गाउँपालिका क्षेत्रमा रहेका साधन स्रोतको अधिकतम परिचालन गर्दै गाउँपालिकालाई समृद्धिको मार्गमा लैजान यस सिगास गाउँपालिका प्रतिबद्ध रहेको छ। आगामी दिनमा सिगास गाउँपालिका क्षेत्रलाई अझै सबल, सक्षम र विकासले सम्पन्न गर्न यस सिगास गाउँपालिका सफल रहोस्।